नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन सर्वप्रथम त्यो कमेन्ट गर्नु होला। र चाहिँ सधैँ 9 बजे क्वेसन एन्सर डिस्कसन सेसन लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र फेसबुक लाइभमा जोइन हुनुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्न आग्रह पनि गर्दैछु है। गुड इभिनिङ, नमस्कार। ल, जोइन हुने क्रम हाम्रो जारी नै छ। साथीहरू, सबै ठाउँमा अहिले सकुशल मङ्गल छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोस् है। अहिले त ठिक होला। गुड इभिनिङ, नमस्कार। ल, जोइन हुने क्रम जारी नै छ साथीहरू। तपाईँहरू यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। 100 जना साथीहरू हाम्रो लाइभमा कट्ने बित्तिकै यो क्वेसन एन्सर डिस्कसन सेसन म अगाडि बढाइहाल्छु है। नमस्ते, गुड इभिनिङ। ल, लोकसेवामा जुनसुकै सेक्टरतिर तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, चाहे निजामतीतर्फ शाखा अधिकृत, नायब सुब्बा खरिदार, सुरक्षा विभागतर्फ असै इन्सपेक्टर क्याडेट, अनुसन्धान अधिकृत, सहायक सूचक, सेम त्यसै गरी शिक्षक सेवा आयोगको प्रथम पत्र र विभिन्न संस्थानहरूमा यदि तपाईँहरूको पाठ्यक्रममा करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ है साथीहरू। Good evening. फेरि पानी पर्ने चान्स बढी भएको छ। ल, त्यस्तो न्युज आएको छ साथीहरू। अगाडि नै अग्रिम नै तपाईँहरू सावधान र सचेत बस्नुहोला र आफ्नो परिवारको पनि जिम्मेवारी तपाईँहरू नै वहन गर्नुहोला साथीहरू। ल, सबैलाई सुरक्षित हुन आग्रह पनि गरे है। ल, अब चाहिँ धेरै ढिलो नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए साथीहरू। फर्स्ट क्वेसन, भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार नेपाल कति स्थानमा रहेको छ? 105, 108, 107, 106। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार नेपाल कति स्थानमा रहेका छ? 105, 108, 107, 106। करप्सन इन्डेक्स, भ्रष्टाचार सूचकाङ्क। तपाईँहरूलाई थाहा होला नेपालमा भ्रष्टाचार अहिले पनि बढी नै छ। त्यस्तो हुँदैन साथीहरू, त्यस्तो कहाँ अहिले हिम्मत हार्ने। ल, यसको सही एन्सर के हो? भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार नेपाल कति स्थानमा रहेको छ भनेर सोधियो भने यसको सही एन्सर म्याक्सिमम साथीहरूले दिइसक्नु भएको छ। सेयर हुँदैन भनेर भन्नुहुन्छ। ल, धेरै सेयर गरिदिनु भयो, त्यही भएर हुँदैन। ल, त्यस्तो हुँदैन है साथीहरू। त्यहाँ जागिर खाइन्छ अनि त्यसपछि चाहिँ अरू पनि धेरै कुराहरू छ, अनि त्यसपछि अन्तिम अवस्थासम्म सङ्घर्ष गरिरहनुपर्छ है। यसको सही एन्सर के हो त? 108, 108, 108औं स्थानमा छ। योभन्दा अगाडि 110औं स्थानमा थियो साथीहरू, हल्का चाहिँ कम भएको छ। It means ranking कम हुनु भनेको राम्रो हो क्या साथीहरू। भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार नेपाल कति स्थानमा सोध्यो भने 108औं स्थानमा। नेक्स्ट क्वेसन, पैसाको उडान कृतिका लेखक को हुन्? सानु शर्मा, मोहन मैनाली, त्यसै गरी डाक्टर देवी प्रसाद सुवेदी, रविन्द्र समीर। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। पैसाको उडान कृतिका लेखक को हुन्? सानु शर्मा, मोहन मैनाली, डाक्टर देवी प्रसाद सुवेदी, रविन्द्र समीर। ल ल, भेरी गुड। आउनुहुन्छ विजय राणा भट्ट सर आउनुहुन्छ, यहीँ काठमाडौँमा आउनुहुन्छ, अब दसैँ पछाडि आउनुहुन्छ। आज 20वटा क्वेसन हो, 20वटा। ल, यसको सही एन्सर के हो साथीहरू? ए भन्नुभएको छ, डी भन्नुभएको छ। यो करेन्ट अफेयर्सको क्वेसन हो साथीहरू। पैसाको उडान कृतिका लेखक को हुन्? यसको सही एन्सर के हो त साथीहरू? Rabindra Samir, Rabindra Samir, Rabindra Samir, D is right answer. Mohan Mainali भनेको तपाईँहरूलाई थाहा होला, रण मैदान है, मुकाम रण मैदानको लेखक मोहन मैनाली। मदन भण्डारी पुरस्कार, it means Madan पुरस्कार विजेता पनि भन्दा हुन्छ। ल, प्रश्न नम्बर 3, नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको थियो? नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको थियो? विक्रमसम्म 2072 साल माघ 16 गते, अप्सन बी विक्रम सम्वत 2077 साल असार 4 गते, अप्सन सी विक्रम सम्वत 2073 साल फागुन 9 गते, अप्सन डी विक्रम सम्वत 2072 साल फागुन 16 गते। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्दै जानु होला। नेपालको वर्तमान संविधान 2072 सालको संविधान पहिलो पटक संशोधन कुन मितिमा भएको हो? त्यही छ है प्रश्न। ल ल डी राइट एन्सर भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ। ल हरेक थरीको एन्सर आयो है साथीहरू। ल बी भन्नुभएको छ, ए भन्नुभएको छ। ल भेरी गुड। ल म्याक्सिमम साथीहरूले सही नै एन्सर दिनुभएको छ। यसको सही एन्सर के हो त? विक्रम सम्वत 2072 साल फागुन 16, धारा नम्बर 42, 84 र 286 तीनवटा धारा संशोधन भएको थियो, 42, 84 र 286। सेम त्यसै गरी अहिले नेपालको वर्तमान संविधान जम्मा दुई पटक संशोधन भएको छ है, दुई पटक। पहिलो पटक विक्रम सम्वत 2072 साल फागुन 16, अर्को पटक कहिले त 2077 साल असार 4 गते, अनुसूची 3 निशान छाप चुच्चे नक्साको कुरा हो। यो भनेको कहिले त साथीहरू? 2077 साल असार 4 गते। नेक्स्ट क्वेसन, दिगो विकासको लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्सको 1 नम्बर लक्ष्यमा के पर्दछ? Zero hunger, no poverty, quality education, good health and wellbeing. ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् है। दिगो विकासका लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्सको 1 नम्बर लक्ष्यमा के पर्दछ? ल म्याक्सिमम साथीहरूले मिलाइसक्नु भएको छ, ए राइट भन्नुभएको छ, ए हो र साथीहरू? बी भन्नुभएको छ, गरिबी निवारण भन्नुभएको छ, गरिबीको अन्त्य भन्नुभएको छ। ल अरू साथीहरू पनि ट्राई गर्नुहोस् है। ए भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् है। अर्को ल भेरी गुड, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। दिगो विकासको लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्सको लक्ष्य नम्बर 1, लक्ष्य नम्बर 1। ल एकछिन है साथीहरू, यहाँ हल्का प्राविधिक समस्या आएको छ। ल ठिक छ। ल B is correct answer, B भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ, नो पोभर्टी। बी नै यसको के हो त सही एन्सर? बी नै के हो त यसको सही एन्सर? No poverty. यो जिरो हङ्गर भनेको लक्ष्य नम्बर 2 हो साथीहरू। त्यसरी यो क्वालिटी एजुकेसन भनेको लक्ष्य नम्बर 4 हो। गुड हेल्थ एन्ड वेलबिङ भनेको लक्ष्य नम्बर 3। जम्मा 17वटा एसडिजी छन् सस्टेनेबल डेभलपमेन्ट गोल्स, त्यो चाहिँ तपाईँहरू याद गर्नु होला। त्यहाँबाट प्रायः जसो एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ। ल प्रश्न नम्बर 5, सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? कर्णाली प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, मध्य प्रदेश। सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो साथीहरू? ल कमेन्ट गर्नुहोस् त। कर्णाली प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, मध्य प्रदेश। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? सबैभन्दा कम लिटरेसी रेट भएको प्रदेश कुन हो त साथीहरू? ए भन्नुभएको छ, मधेस भन्नुभएको छ, मधेस प्रदेश भन्नुभएको छ, कर्णाली भन्नुभएको छ, मेरो प्रोभिन्स भन्नुभएको छ। तपाईँको कुन हो ल भन्नुहोस्। डी फिक्स हो, हाम्रो मधेस भन्नुभएको छ। ल भेरी गुड। ल नो पोभर्टी अहिले भन्दै हुनुहुन्छ, त्यो अघि क्वेसनको एन्सर। ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ, मधेस प्रदेश, मधेस प्रदेश है। यसको लागि मैले एउटा रिल्स पनि बनाएको थिएँ सूत्र, तपाईँहरूलाई प्रदेशको आधारमा क्रम यदि सम्झिनु छ भने बाघको हुल भनेर सम्झिँदा हुन्छ। बाघको हुल लुसुक्क मधेस पसे भनेर सम्झिँदा हुन्छ। लुसुक्क मधेस पसे, बाघको हुल लुसुक्क मधेस पसे भनेर सम्झिँदा हुन्छ। यो वाक्य सम्झिनु भयो भने भयो।
सबैभन्दा बढी साक्षरता दर बागमती, त्यसपछि गण्डकी, त्यसपछि कोशी, यो हुलको केही अर्थ छैन, त्यसपछि लुम्बिनी, त्यसपछि सुदूरपश्चिम, त्यसपछि कर्णाली, सबैभन्दा कम मधेस है साथीहरू। सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन त साथीहरू? मधेस प्रदेश। बाघको हुल लुसुक्क मधेस पसे भनेर सम्झिँदा हुन्छ। नेक्स्ट क्वेसन, ल शाह उपाधि ग्रहण गर्ने, शाह उपाधि धारण गर्ने पहिलो शाहवंशीय राजा को हो? राम शाह, कुलमण्डन शाह, हरि शाह, द्रव्य शाह। शाह उपाधि ग्रहण गर्ने पहिलो राजा को हुन् साथीहरू? ल बिर्सिनु भएको छ भने पनि टेन्सन लिनु पर्दैन साथीहरू, यहाँ चाहिँ कन्फर्म भइहाल्छ, फेरि चाहिँ याद हुन्छ, रिमेम्बर हुन्छ है। किन मधेसमा पसे भनेर भन्नुभएको छ। अब किन बाघहरूको मन मधेसतिर पस्ने मन गर्यो, बाघहरू मधेसतिर बस्छ त्यही भएर मधेसतिर पसे, यसरी भन्नुहोस् है। ल शाह उपाधि ग्रहण गर्ने पहिलो राजा को हुन्? राम शाह, कुलमण्डन शाह, हरि शाह, द्रव्य शाह। ल यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। ल very good, very good. Kulmandan Shah, Shah उपाधि ग्रहण गर्ने, शाह उपाधि धारण गर्ने पहिलो शाहवंशीय राजा को हुन्छ? कुलमण्डन शाह है साथीहरू, कुलमण्डन शाह। नेपालकै इतिहासमा सबैभन्दा पहिलो शाह उपाधि धारण गर्ने कुलमण्डन शाह। गोर्खाको पहिलो शाहवंशीय राजा भन्यो भने द्रव्य शाह। तपाईँहरूलाई थाहा होला कुलमण्डन शाह भनेको जब कास्कीमा मिन्स उहाँको शासन व्यवस्था चलिरहेको थियो त्यतिखेर दिल्लीको मुगल बादशाहलाई महँगो उपहारहरू पठाएर तिनीहरूलाई खुसी बनाएर खान्थे यिनीहरू, शाह उपाधि धारण गरे। त्यही भएर शाह उपाधि धारण गर्ने कुलमण्डन शाह। कुलमण्डन शाह छैन भने अनि मात्रै यशोवर्मा शाह। गोर्खाको सबैभन्दा पहिलो शाहवंशीय राजा भन्यो भने द्रव्य शाह। फरक फरक कुरा हो। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल तलका मध्ये कुन कथन सही होइन? सबैभन्दा पछि पत्ता लागेको महादेश अन्टार्क्टिका महादेश हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो, अर्को स्टेटमेन्ट। तेस्रो के छन् त साथीहरू? 23.5 डिग्री उत्तरी अक्षांशलाई मकर रेखा भनिन्छ, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको आवश्यक पर्छ, चौथो स्टेटमेन्ट। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। हजुर चाहिँ कति हो शाह भन्नुभएको छ, मलाई पनि थाहा छैन म कति हो शाह। ल ल तलका मध्ये कुन कथन सही होइन? सबैभन्दा पछि पत्ता लागेको महादेश अन्टार्क्टिका महादेश। त्यसरी विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो। 23.5 डिग्री उत्तरी अक्षांशलाई मकर रेखा भनिन्छ, तेस्रो स्टेटमेन्ट। कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको आवश्यकता पर्दछ, चौथो स्टेटमेन्ट। सही कुन हो साथीहरू? ल सी भन्नुभएको छ, सी 100% सी भन्नुभएको छ, 2 र 4 मात्र भन्नुभएको छ। लामो पर्वतमाला हिमालय पर्वतमाला होइन र? ल ठुलो पर्वतमाला हिमालय हो साथीहरू, लामो चाहिँ हिमालय होइन है, लामो एन्डिज नै हो। अमेरिका, यहाँ सुन्नुहोस् है, सबैभन्दा पछि पत्ता लागेको महादेश हो क्रिस्टोफर कोलम्बसको अमेरिका हटाइदिनुहोस् है, अन्तिममा अन्टार्क्टिका हो साथीहरू, सबैभन्दा अन्तिममा घोषित पनि यही अन्टार्क्टिका हो क्या। ल सबैभन्दा पछि पत्ता लागेको महादेश अन्टार्क्टिका सही हो। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला, यो पनि सही हो। विश्वको सबैभन्दा अग्लो र ठुलो पर्वतमाला भन्यो भने हिमालय पर्वतमाला, त्यो बेग्लै कुरा हो। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई मकर रेखा भनिन्छ, यो गलत हो, कर्कट रेखा भनिन्छ, कर्कट रेखा, ट्रपिक अफ क्यान्सर, कर्कट, not tropic of Capricorn है। त्यसरी चौथो, कुनै पनि ठाउँको स्थानीय समय, समय आउने बित्तिकै देशान्तर रेखा बुझिहाल्नुहोस् है। ल नेक्स्ट क्वेसनमा गएँ, Next question, next question, next question. Google नेपालको कर प्रणालीमा कहिलेदेखि आबद्ध भएको? विक्रमसम्म 2080 फागुन 7, विक्रमसम्म 2080 वैशाख 17, विक्रमसम्म 2080 जेठ 7, विक्रमसम्म 2080 वैशाख 7। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् है। ल गुगल नेपालको कर प्रणालीमा कहिलेदेखि आबद्ध भएको? सरको बिहे भएको छ कि छैन भन्नुभएको छ। कस्तो लाग्छ तपाईँहरूलाई? भएको जस्तो लाग्छ कि छैन? भएको भए 10 बजेसम्म यहाँ आउँथ्यो लाइभ क्लास गर्नु, आउँदैन थियो नि।
10 मिनट टाइम दिनु पर्थ्यो, गइहाल्थ्यो छिटै। ल ल ल ल ल है, यस्तो यस्तो कुरा भयो भने म लजाउने बानी छ है मेरो फेरि धेरै। ल यसको सही एन्सर के हो साथीहरू? गुगल नेपाल कर प्रणालीमा कहिलेदेखि आबद्ध भएको? विक्रमसम्म 2080 फागुन 7, विक्रमसम्म 2080 वैशाख 17, विक्रमसम्म 2080 जेठ 7, विक्रमसम्म 2080 वैशाख 7। ल यसको सही एन्सर दिनुहोस् तपाईँहरू, त्यो आल्तु फाल्तु कुरा छोडिदिनुहोस्, यसको सही एन्सर दिनुहोस्। ल ल यसको सही एन्सर के हो त साथीहरू? विक्रमसम्म 2080 वैशाख 7, D is right answer. Next क्वेसनमा गए। गुगल नेपालको कर प्रणालीमा कहिलेदेखि आबद्ध भएको हो भनेर सोधियो। यो करेन्ट एफेयर्सबाट पनि इम्पोर्टेन्ट छ साथीहरू, 2080 वैशाख 7। नेक्स्ट क्वेसन, दिएका भनाइहरू विचार गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घको प्रमुख व्यवस्थापकीय अङ्ग महासभा हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ संयुक्त राष्ट्र सङ्घको आधिकारिक भाषा अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, अरबिक, रुसी र स्पेनिस हुन् भने अफिसियल रूपमा अङ्ग्रेजी र फ्रेन्च भाषा प्रयोग गरिन्छ भनेर तेस्रो स्टेटमेन्ट छ। अब अप्सन ए 1 2 मात्र सही, अप्सन बी 1 र 3 मात्र सही, अप्सन सी 2 र 3 मात्र सही, अप्सन डी 1 2 3 सबै सही। ल यसो हो, मक्खै पर्यो भनेर त्यो भन्न मिल्दैन है साथीहरू। त्यस्तो क्वेसनहरू त्यस्तो आयो भने स्वाभाविक हो, जसलाई पनि हल्का चाहिँ अनकम्फर्टेबल या त ब्लसिङ टाइपको हुन्छ, त्यस्तो हो, अरू केही होइन। सबै ठिक भन्नुभएको छ, 1 3 भन्नुभएको छ, सबै राइट भन्नुभएको छ। ल यसको सही एन्सर के हो त्यो पनि दिनुहोस् है। सबै सही, थाहा छैन भन्नुभएको छ। ल बेस्ट एन्सर थाहा छैन, अल अफ the above भन्नुभएको छ। ल ठिक छ। ल यसको सही एन्सर के हो त साथीहरू? सबै सही हो, 1 2 3 सबै सही। संयुक्त राष्ट्र सङ्घको प्रमुख व्यवस्थापकीय अङ्ग महासभा सही हो। पहिलो विशिष्टीकृत संस्था श्रम सङ्गठन अन्तर्राष्ट्रिय आइएलओ। त्यसरी यी 6वटा आधिकारिक भाषा अफिसियल कार्यालय परियोजनामा प्रयोग गरिने भाषा अङ्ग्रेजी र फ्रेन्च, सबै सही। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल सी वर्गको राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री को हुन्? जुद्ध शमशेर, चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर। ल यसको सही एन्सर के हो साथीहरू? Very good. ल सी वर्गको राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री को हुन्? जुद्ध शमशेर, चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नु होला। ल चन्द्र शमशेर भन्नुभएको छ, जुद्ध शमशेर भन्नुभएको छ है, चन्द्रै भन्नुभएको छ, ल जुद्ध भन्नुभएको छ। यहाँ हेर्नुहोस्, म्याक्सिमम साथीहरूलाई कन्फ्युजन भयो चन्द्र र जुद्ध शमशेरमा, मैले बुझिसकेँ। यसको सही एन्सर के हो त? जुद्ध शमशेर। चन्द्र शमशेर भनेको राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने है साथीहरू। एबिसी क्लासमा विभाजन गर्ने भन्यो भने चन्द्र शमशेर। किन त साथीहरू? त्यतिखेर चाहिँ भावी प्रधानमन्त्री को हुने, को जनरल कर्नल हुने, को चाहिँ के भन्छ बडा हाकिम हुने, त्यस्ता त्यस्ता कुराहरू मिन्स राणाहरूको यति श्रीमतीहरू हुन्थ्यो कि सन्तानहरू छुट्याउनै गाह्रो हो। त्यसपछि चन्द्र शमशेरले के गर्यो त एबिसी क्लासमा विभाजित गरिदिए। जस्तै ए क्लास भनेको धार्मिक मूल्य मान्यता परम्परामा बेस भएर विवाहित श्रीमतीबाट जन्मिएको सन्तानलाई ए क्लासको दर्जा, यिनीहरू नै ए क्लासको राणाहरू नै प्रधानमन्त्री हुन पाउने। बी क्लास भनेको साथीहरू छड्के विवाह, मिन्स लभ म्यारेज गरेर श्रीमती हुँदाहुँदै पनि छड्के विवाह गरेर लभ म्यारेज गरेर ल्याइएको श्रीमतीबाट जन्मिएको बी क्लासको राणा, जर्नल कर्नल यिनीहरू हुन्थे। सी क्लास भनेको साथीहरू दास दासीहरूबाट ऐसमोजको क्रममा जन्मिएको सन्तानहरूलाई सी क्लास हो। यो सी क्लासको राणाहरूलाई उपत्यका बाहिर निकाला गर्ने को हुन्छ? जुद्ध शमशेर। 35वटा जिल्लामा त्यतिखेर विभाजित थियो, बडा हाकिमको रूपमा पठायो। पछि यही सी क्लासको राणाहरू कङ्ग्रेससँग मिलेर राणाहरूको शासन के गर्यो त? पतन गरे, ढाले। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल हावापानीमा पनि जीवन हुन्छ भन्ने मान्यता भएको धर्म कुन हो? जैन धर्म, सिख धर्म, इसाई धर्म, हिन्दू धर्म।
ल, यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? हावा पानीमा जीवन हुन्छ भन्ने मान्यता भएको धर्म कुन हो? जैन धर्म, सिख धर्म, इसाई धर्म, हिन्दू धर्म। हिन्दू भन्नुभएको छ, सिख भन्नुभएको छ, जैन हो कि भन्नुभएको छ, ए भन्नुभएको छ। ल, यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर दिनुहोस्। हिन्दू धर्म भन्नुभएको छ, जैन भन्नुभएको छ। ल, हावा पानीमा पनि जीवन हुन्छ भन्ने मान्यता भएको धर्म कुन धर्म हो साथीहरू? जैन धर्म। जैन धर्म। हावा पानीमा पनि जीवन हुन्छ भनेर त्यो मान्यता भएको धर्म कुन धर्म हो त? जैन धर्म, न कि हिन्दू है साथीहरू। नेक्स्ट क्वेसन, तलको कुन कथन सही छैन? एउटा स्टेटमेन्ट के छ त? थापाथली सन्धि श्री 3 जङ्गबहादुर प्रधानमन्त्रीको पालामा भएको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ पाटनका अन्तिम मल्ल राजा सिद्धि नरसिंह मल्ल हुन्, अर्को स्टेटमेन्ट। अर्को चाहिँ जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति शहीद शुक्रराज शास्त्री त्यहाँ हुन्छ साथीहरू। ल ठिक छ, शुक्रराज शास्त्री हुन्, तेस्रो स्टेटमेन्ट। अर्को चाहिँ हालसम्म मदन पुरस्कार विजेता महिला स्रष्टा 4 जना रहेका छन्। यी चारवटा भनाइमा कुन भनाइ गलत छ र त्यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल, ए 100% भन्नुभएको छ, नमस्कार भन्नुभएको छ। ल, भर्खरै जोइन हुनुभएको छ, स्वागत छ है तपाईँहरूलाई। फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। तलको कुन कथन सही छैन? थापाथली सन्धि श्री 3 जङ्गबहादुर प्रधानमन्त्रीको पालामा भएको हो, एउटा स्टेटमेन्ट। पाटनको अन्तिम मल्ल राजा सिद्धि नरसिंह मल्ल हुन्, अर्को स्टेटमेन्ट। जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति शहीद शुक्रराज शास्त्री हुन्, तेस्रो स्टेटमेन्ट। हालसम्म मदन पुरस्कार विजेता महिला स्रष्टा 4 जना रहेका छन्। यसको सही एन्सर के हो? दुई होला जस्तो छ, ए गलत भन्नुभएको छ। ल, यसको सही एन्सर के हो त साथीहरू? It means यो पनि सही हो, यो पनि सही हो, यो पनि सही हो, यो गलत हो। यहाँ कथन कुन सही छैन भनेर सोधिएको छ भनेर यसको सही एन्सर के हुन्छ त? 2। पाटनको अन्तिम मल्ल राजा सिद्धि नरसिंह मल्ल होइन साथीहरू, तेज नरसिंह मल्ल हो। तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल है, तेज नरसिंह मल्ल हो। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, देहायका भनाइ सम्बन्धी विचार गर्नुहोस्। नेपालमा माटो संरक्षणका लागि विक्रम सम्वत 2002 देखि संस्थागत प्रयास गरिँदै आएको छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा रहेको छ, अर्को स्टेटमेन्ट। नेपालमा उपमहानगरपालिका भएका जिल्ला 9वटा रहेका छन्, अर्को स्टेटमेन्ट। अर्को चाहिँ बुढी गण्डकी नदीको उद्गम स्थल गणेश हिमाल हो, चौथो स्टेटमेन्ट। माथिको कुन कुन भनाइ सही छैन? क घ मात्र ठिक, क ख र घ मात्र ठिक, क ख ग घ सबै ठिक, क ख र घ ठिक। ल, यसको सही एन्सर के हो साथीहरू? लेभल 2 क्वेसन छ साथीहरू, हल्का चाहिँ विचार गर्नुहोस्, हल्का चाहिँ दिमाग लाउनुहोस् अनि त्यसपछि सही एन्सर दिनु होला। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नु होला साथीहरू। र भोलि चाहिँ तपाईँहरूको फिजिकल क्लास हुन्छ नै, त्यो पनि जानकारी गराएँ। र अझै तपाईँहरूलाई भन्नुपर्दा पम्पाज एजुकेसनको हरेक कोर्समा अहिले चाहिँ 20%, it means 20% discount चलिरहेछ, त्यो पनि तपाईँहरू एकचोटि बुझ्नु होला। 116 मा कल गरेर नायब सुब्बा खरिदार, सुरक्षा विभागको असै इन्सपेक्टर क्याडेट, त्यसै गरी विद्युत के भन्छ विद्युत प्राधिकरणको त यो स्टार्ट भएको छैन, अब केही दिनमा स्टार्ट हुन्छ। अनि त्यसै गरी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको क्लासहरू भइरहेछ है। ल, यसको सही एन्सर के हो साथीहरू? यो चाहिँ क्वेसन एन्सर डिस्कसन सेसन सधैँ फ्री हो। ल सर, मलाई नि स्वागत गर्नुभयो, सबैलाई स्वागत छ है, हृदयदेखि स्वागत छ। ल, यसको सही एन्सर के हो त साथीहरू? It means यो पनि सही छ है। माटो, नेपालमा माटो संरक्षणको लागि विक्रम सम्वत 2002 देखि संस्थागत प्रयास गरिँदै आएको छ, सही। गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा रहेको छ, यो पनि सही हो। नेपालमा उपमहानगरपालिका भएका जिल्ला 9 होइन 8वटा छन्, 8वटा छन्, यो गलत हो साथीहरू।
किनभने तपाईहरुलाई थाहा होला नेपालमा जम्मा महानगरपालिका 11वटा छन्, दुई दुईवटा महानगरपालिका भएको जिल्ला 3वटा र 5वटामा एउटा एउटा महानगरपालिका छ, 5 3 8 है। बुढी गण्डकी नदीको उद्गम स्थल गणेश हिमाल हो, यो पनि सही। It means क ख र घ सही है, क ख र घ मात्र ठिक, ग गलत है। नेक्स्ट क्वेसनमा गयो। ल, विश्वको सबैभन्दा अग्लो झरना एन्जेल झरना कति मिटर उचाइमा रहेको छ? 979 के भन्छ 979 मिटर, अर्को चाहिँ 789 मिटर, 679 मिटर, त्यसै गरी 919 मिटर। र यसको सही एन्सर के हो? विश्वको सबैभन्दा अग्लो झरना एन्जेल झरना कति मिटर उचाइमा रहेको छ? 979 मिटर, 799 मिटर, 679, 919। ल, यसको सही एन्सर के हो? कन्फ्युज भन्नुभएको छ। ल, 979 भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, म्याक्सिमम साथीहरूले ए नै भन्नुभएको छ। यसको सही एन्सर ए नै हो है। A is right answer, 979। ए यसको के हो त सही विकल्प। नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसन। ल, जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरूको सुरुदेखि क्रम तलको कुन सही हो? काठमाडौँ, ललितपुर, मोरङ, रूपन्देही, झापा, काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी, त्यसै गरी काठमाडौँ, मोरङ, रूपन्देही, सुनसरी, झापा, काठमाडौँ, रूपन्देही, मोरङ, सुनसरी, झापा। र यसको सही एन्सर के हो? ल, यसको सही एन्सर के हो? ल, एकजना साथीले सूत्र नै लेख्नु भएको छ, स्योर ए भन्नुभएको छ। ल, र यसको सही एन्सर के हो साथीहरू? र यसको सही एन्सर के हो? यो पनि मिल्यो, ए भन्नुभएको छ, बी भन्नुभएको छ है। ल, यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? कामोरु झासु भनेर बुझ्दा हुन्छ। काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी, बी है। सबैभन्दा जनसङ्ख्या कुरा आउने बित्तिकै एक नम्बरमा काठमाडौँ, अरू तराईको जिल्लाहरू मोरङ, रूपन्देही, झापा, सुनसरी। किनभने अधिकांश नेपालको आधीभन्दा बढी पपुलेसन कहाँ छन् त साथीहरू? अब काठमाडौँमा त राजधानी भएर जिल्लामा एक नम्बरमा आयो। तराई प्रदेशमा आधीभन्दा बढी पपुलेसन छ 53.61, त्यही भएर अरू सबै तराईका जिल्लाहरू। नेक्स्ट क्वेसन, तलका कुन जोडा सही होइन? चौदण्डीका अन्तिम राजा कर्णसेन, भाद्र दिवस निर्माणकर्ता अंशुवर्मा, भक्तपुरको स्थापना आनन्ददेव, नेपालको सुकरात नयराज पन्त। ल, यसको सही एन्सर के हो? हो, सूत्र आफै पनि बनाउँदा हुन्छ है। ल, तलका कुन जोडा सही होइन? चौदण्डीका अन्तिम राजा कर्णसेन, भाद्र दिवस निर्माणकर्ता अंशुवर्मा, भक्तपुरको स्थापना आनन्ददेव, त्यसरी नेपालको सुकरात नयराज पन्त। ल, यसको सही एन्सर के हो साथीहरू? बी हो सर, मानदेव हुन्छ। मानदेव हो र भद्र दिवस? मानदेव त मानगृह हो। डी भन्नुभएको छ, very good. Bhadra Diwas Narendra Dev, very good, very good. ल, यसको सही एन्सर के हो त साथीहरू? भद्र दिवस निर्माणकर्ता अंशुवर्मा होइन, नरेन्द्र देव हो। नरेन्द्र देव, नरेन्द्र देव, नरेन्द्र देव लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र पनि भन्दा हुन्छ है नरेन्द्र देवलाई। नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्छ? 20,000, 30,000, 40,000, 10,000। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्छ? र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, 10 के भन्नुभएको छ, 10,000 भन्नुभएको छ, 7 को डी भन्नुभएको छ।
ल, हिमालीका लागि 10 भन्नुभएको छ, 10 भन्नुभएको छ, ए भन्नुभएको छ। ल, यहाँ सुन्नुहोस् है साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति बासिन्दा हुनुपर्छ भनेर सोध्यो भने हिमालमा 10,000 है। नगरपालिकाको केसमा हिमालमा 10,000, त्यसरी पहाडमा 40,000, भित्री मधेस इनर तराईमा 50,000, 50,000, त्यसरी भित्री मधेस पछि तराईमा कति त साथीहरू 75,000, 75 के जनसङ्ख्या। र उपत्यका भनेको काठमाडौँ, ललितपुर, भक्तपुर, उपत्यकामा 1 लाख, 1 लाख जनसङ्ख्या आवश्यक पर्छ। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ताराहरूमा सबैभन्दा धेरै कुन तत्त्व पाइन्छ? Hydrogen, helium, methane, carbon dioxide. ल, यसको सही एन्सर के हो? ताराहरूमा सबैभन्दा धेरै कुन तत्त्व पाइन्छ? Hydrogen, helium, methane, carbon dioxide. ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, ताराहरूमा सबैभन्दा धेरै कुन तत्त्व पाइन्छ? ल, हिलियम भन्नुभएको छ, हिलियम भन्नुभएको छ। एकचोटि फेरि होइन, हिमाल र पहाड 40,000 होइन, कहाँ दुइटैको भौगोलिक अवस्था नै फरक छ, कहाँ 40,000 राखेर फेर हुन्छ त? ल, हिलियम भन्नुभएको छ, sure not but maybe helium भन्नुभएको छ, होइन है साथीहरू। ताराहरूमा सबैभन्दा धेरै कुन तत्त्व पाइन्छ भनेर सोध्यो भने hydrogen, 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 hydrogen. Next क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, लुकेको हिरा समेत भनेर चिनिने पीके डाँडा कुन जिल्लामा पर्दछ? कास्की, सोलुखुम्बु, धनकुटा, इलाम। लुकेको हिरा समेत भनेर चिनिने, अब लुकेको हिरा भनेर कसलाई चिनिन्छ, कुन ठाउँलाई, त्यो पनि सोध्यो भने पीके डाँडा कुन जिल्लामा पर्दछ? कास्की, सोलुखुम्बु, धनकुटा, इलाम। ल, यसको सही एन्सर के हो, कमेन्ट गर्नुहोस्। ल, लुकेको हिरा समेत भनेर चिनिने पीके डाँडा कुन जिल्लामा पर्दछ त साथीहरू? इलाम भन्नुभएछ, कास्की भन्नुभएछ, बी भन्नुभएछ। ल, कास्की भन्नुभएछ, बल्ल सुन्दैछु यो भन्नुभएछ। ल ठिक छ। ल, धेरैजना साथीहरूको लागि नयाँ पनि हुनसक्छ यो क्वेसन, अरू साथीहरूले अगाडि पनि सुनिसक्नु भएको छ होला। यसको सही एन्सर के हो त? Solukhumbu, Solukhumbu. B is right answer. लुकेको हिरा समेत भनेर चिनिने पीके डाँडा कुन जिल्लामा पर्दछ त? सोलुखुम्बु। नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन। ल, भारतमा आजाद हिन्द फौजको स्थापना कसले गरेका थिए? महात्मा गान्धी, जवाहरलाल नेहरू, बाल गंगाधर तिलक, सुभाष चन्द्र बोस। ल, यसको सही एन्सर के हो साथीहरू? भारतमा आजाद हिन्द फौजको स्थापना कसले गरेका थिए? महात्मा गान्धी, जवाहरलाल नेहरू, बाल गंगाधर तिलक, सुभाष चन्द्र बोस। ल, ए भन्नुभएको छ, सी भन्नुभएको छ, सुभाष चन्द्र बोस भन्नुभएको छ, ए भन्नुभएको छ, ए है। ल, जवाहरलाल नेहरू भनेको त पहिलो प्रधानमन्त्री भारतको, महात्मा गान्धी भनेको राष्ट्रपिता भनेर चिनिन्छ। यसको सही एन्सर के हो त साथीहरू? सुभाष चन्द्र बोस, सुभाष चन्द्र बोस। यो हामी विश्वको इतिहासमा पढ्ने नै छौँ भारतीय स्वतन्त्रता सङ्ग्राममा। ल, आज चाहिँ 20वटा क्वेसन सकियो है साथीहरू। अब चाहिँ यो पम्पाजको दसैँ अफर पनि र अब आगामी पम्पाजले ओपन कम्पिटिसन कहिले राख्छ, ओपन इक्जाम चाहिँ कहिले राख्छ, त्यो पनि हाम्रो पेजमै अपडेट हामी गराउँछौँ है। पेजमा आबद्ध भइराख्नु होला, पेजमा अरू अरू पनि कन्टेन्टहरू हामी राखिरहन्छौँ, त्यो पनि हेर्नु होला। र अझै तपाईँहरूलाई के जानकारी गराए त, तपाईँहरू दसैँ पछाडि नै पढ्नुहोस् है, तर पनि अहिले बुकिङ गर्नुभयो भने 20%, पछि चाहिँ हाम्रो एज युजुअल जति हाम्रो प्राइस छ सेम त्यति नै प्राइस रहन्छ है साथीहरू, त्यो पनि जानकारी गराए। र अब चाहिँ हाम्रोमा फर्दर एडमिसन प्रोसेसको लागि, कोर्स प्रोग्रामहरूको लागि हाम्रो सरहरू तपाईहरुलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिए। भोलि पुनः फेरि 20 वटा क्वेसन लिएर आउने वाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस् त, शुभरात्रि, have a good night, thank you everyone.